शांति, ओम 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 शांति, ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। बड़ा है सुख कर ये मंत्र मन हर, ओम शांति ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति से हम गुंजाएं, आओ धरती व्योम, आओ धरती व्योम। ओम शांति ओम, ओम शांति ओम, ओम शांति से होता है।
ओम शान्ति। बाबाको महावाक्य आज 2078 भाद्र 6 आइतबार 22/8/2021, रिवाइज 7/3/88। आजको मुरलीको टपिक छ भाग्यवान बच्चाहरूको श्रेष्ठ भाग्यको लिस्ट। भाग्यवान बच्चाहरूको श्रेष्ठ भाग्यको लिस्ट। आज भाग्य विधाता बापदादाले आफ्ना भाग्यवान बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक ब्राह्मण बच्चाहरूको भाग्य दुनियाँका साधारण आत्माहरूभन्दा अति श्रेष्ठ छ। हामी हरेक ब्राह्मण बच्चाहरूको भाग्य बाबाले भन्दै हुनुहुन्छ दुनियाँका साधारण आत्माहरूभन्दा अति श्रेष्ठ छ, किनकि हरेक ब्राह्मण आत्मा करोडौँमा कोही र कोहीमा पनि कोही छन्। कहाँ करोडौँ आत्माहरू र कहाँ तिमी ब्राह्मणहरूको सानो संसार, कहाँ करोडौँ आत्माहरूको संसार र त्यसभित्र हामी सानो ब्राह्मण परिवारको संसार, तिनीहरूको तुलनामा कति थोरै छौँ। त्यसैले अज्ञानी र अन्जान आत्माहरूको तुलनामा तिमी सबै ब्राह्मणहरू श्रेष्ठ र भाग्यवान छौ। दुनियाँमा सबैलाई ज्ञान छैन, यसैले बाबा भन्नुहुन्छ अज्ञानी र अन्जान आत्माहरूको तुलनामा तिमी सबै ब्राह्मण श्रेष्ठ र भाग्यवान छौ। बाबा दादाले देखिरहनु भएको छ। आफ्ना बच्चाहरूलाई बाबाले सधैँ नै देखिरहनुहुन्छ। त आज विशेष गरेर कुन रूपमा देख्दै हुनुहुन्छ बाबा भन्दै हुनुहुन्छ। बाबा दादाले देखिरहनु भएको छ।
हरेक ब्राह्मणको निधारमा भाग्यका रेखाहरू स्पष्ट तिलक समान चम्किरहेका छन्। बाबाले आज के देख्दै हुनुहुन्छ त? हरेक ब्राह्मणहरूको निधारमा भाग्यका रेखाहरू स्पष्ट तिलक समान चम्किरहेका छन्। हातका ज्योतिषीले हातका रेखा हेर्छन्। हातका ज्योतिषीले हातका रेखा हेर्छन्, तर यो दिव्य ईश्वरीय भाग्यको रेखा भने हरेकको निधारमा आफै देखिन्छ। हातका ज्योतिषीले हातको रेखा हेर्छन्, तर यो ईश्वरीय भाग्यको रेखा निधारमा आफै चम्किरहन्छ। जति श्रेष्ठ भाग्य हुन्छ त्यति भाग्यवान बच्चाका निधार सदा अलौकिक प्रकाशले चम्किरहन्छन्। जति श्रेष्ठ भाग्य हुन्छ त्यति भाग्यवान बच्चाका निधार सदा अलौकिक प्रकाशले चम्किरहन्छन्। भाग्यवान बच्चाका अरू के निशानीहरू देखिन्छन्? बाबाले फेरि अरू सोध्दै हुनुहुन्छ, भाग्यवान बच्चाहरूका अरू के निशानी देखिन्छन्? सदा मुखमा ईश्वरीय रुहानी मुस्कुराहट अनुभव हुन्छ। सदा मुखमा ईश्वरीय रुहानी मुस्कुराहट अनुभव हुन्छ। भाग्यवानका नयन अर्थात् दिव्य दृष्टि कसैलाई पनि सदा खुसीको लहर उत्पन्न गराउन निमित्त बन्न सक्छ। एक त हामी ब्राह्मण बच्चाहरूको निधारमा तिलक समान भाग्यका रेखा चम्किरहेका हुन्छन्, अनुहारमा रुहानी मुस्कुराहटको अनुभव हुन्छ अनि दिव्य दृष्टिद्वारा कसैलाई पनि हामी दृष्टि दिन्छौँ, उनीहरूलाई यति खुसीको लहर उत्पन्न हुन्छ। यो सबै भाग्यवान बच्चाहरूले नै सेवा गर्न सक्छन्। जसलाई पनि दिव्य दृष्टि मिल्छ उसले रुहानियतको, रुहानी बाबाको, परमात्मा यादको अनुभव गर्छ। जसलाई पनि दिव्य दृष्टि मिल्छ उसले रुहानियतको, रुहानी बाबाको, परमात्मा यादको अनुभव गर्छ। हामी भाग्यवान बच्चाहरूले दृष्टि दिँदा दृष्टि लिनेवालाले कस्तो अनुभव गर्छन्? रुहानियतको, रुहानी बाबाको अथवा परमात्मा यादको अनुभव गर्छन्। भाग्यवान आत्माको सम्पर्कमा हरेक आत्मालाई हल्कापन अर्थात् लाइटको अनुभूति हुन्छ। भाग्यवान बच्चाहरूको सम्पर्कमा आउँदा ती आत्माहरूलाई पनि एकदम हल्कापन र लाइटको अनुभूति हुन्छ। जसरी हामी दादीजी दिदीजीको पासमा जान्छौँ, उहाँहरूबाट दृष्टि लिन्छौँ, हामीलाई त्यो किसिमको अनुभव हुन्छ भने हामी भाग्यवान बच्चाहरूबाट अरूलाई पनि त्यस्तै खालको अनुभव हुन्छ। ब्राह्मण आत्माहरू पनि नम्बरवार त अन्त्यसम्म रहन्छन् नै, तर सबै भाग्यवान बच्चाहरूका ती निशानीहरू पनि नम्बरवार हुन्छन्, पछि अरू पनि प्रत्यक्ष हुँदै जान्छन्। अब समयलाई थोरै अगाडि बढ्न देऊ। अब बाबाले भन्दै हुनुहुन्छ दिनदिनै विनाशको क्षण नजिक हुँदैछ अनि कलियुगको समय पनि पुरा हुँदैछ। हामी त सङ्गमयुगमा छौँ नै, अरूलाई त सङ्गमको ज्ञान थाहा छैन। यसैले जब सत्ययुग पनि नजिक आउँदै गर्छ त यहाँको सिनहरू कस्तो हुन्छ, परिस्थिति कस्तो हुन्छ, बाबाले त्यो पनि भन्दै हुनुहुन्छ। अब समयलाई थोरै अगाडि बढ्न देऊ। थोरै समयमा जब अति र अन्त्य दुवै अनुभव हुन्छ अनि चारैतिरका अन्जान आत्माहरू पनि हदको वैराग्य वृत्तिमा आउँछन्। जब अति हुन्छ, अतिको निशानी नै अन्त्य हो। यसैले जब दुवैको अनुभव हुन्छ तब जसलाई ज्ञान छैन ती अन्जान आत्माहरूलाई पनि हदको वैराग्य आउँछ। तिमी भाग्यवान आत्माहरू बेहदको वैराग्य वृत्तिको अनुभवमा हुन्छौ। अरूलाई हदको वैराग्य हुनेछ, तर हामी सबै भाग्यवान बच्चाहरूलाई के हुनेछ? बेहदको वैराग्यको अनुभव हुन्छ। अझै दुनियाँका मानिसहरूमा वैराग्य आएको छैन। बाबाले भन्दै हुनुहुन्छ, चारैतिरको कोलाहल वातावरण, अनेक प्रकारका रोग, यस्तो वातावरणमा पनि अझसम्म दुनियाँका मनुष्यहरूलाई वैराग्य आएको छैन। यदि धेरै थोरै कतै रिहर्सल भयो भने पनि अझै अलबेलापनको निन्द्रामा सुत्छन्। धेरै थोरै कहीँ कहीँ विनाशका लागि रिहर्सल भइरहेका छन्, कहीँ कुनै घटना दुर्घटना हुन्छ त यस्तो देखेर पनि उनीहरू के गर्छन्? अलबेलापनको निन्द्रामा सुत्छन् र भन्छन्, अब के भन्छन्? यस्तो त भइ नै रहन्छ, अलिअलि विनाश भनेको यस्तो त भइ नै रहन्छन्, पहिला पनि भएका थिए, अहिले पनि भइरहन्छन् भनेर यस्तो अलबेलापनको निन्द्रामा सुत्छन्। तर जब अति र अन्त्यको दृश्य सामुन्ने आउँछ अनि स्वतः नै हदको वैराग्य वृत्ति उत्पन्न हुन्छ र अति टेन्सन हुने भएको कारणले सबैको अटेन्सन एक बाबातर्फ नै जानेछ। यसरी बाबाले भन्नुहुन्छ, जब अति र अन्त्यको दृश्य सामुन्ने आउँछ स्वतः नै हदको वृत्ति, हदको वैराग्य वृत्ति सबैमा उत्पन्न हुन्छ अनि अति टेन्सन हुने भएकोले एकै परमात्मातर्फ सबैको अटेन्सन जान्छ। त्यस समयमा सर्व आत्माहरूको दिलबाट आवाज निस्किनेछ। कुन समयको कुरा गर्दै हुनुहुन्छ बाबा? जब अति हुन्छ अनि अन्त्य हुन्छ, त्यस्तो परिस्थितिमा सबैले फेरि परमात्मालाई त याद गर्छन् नै। त्यस समयमा सर्व आत्माहरूको दिलबाट आवाज निस्किन्छ, सबैका रचयिता, सबैका पिता एक हुनुहुन्छ र बुद्धि पनि अनेक तर्फबाट निस्किएर एकतर्फ स्वतः नै जानेछ। यस्तो समयमा तिमी भाग्यवान आत्माहरूको बेहदको वैराग्य वृत्तिको स्थिति स्वतः र निरन्तर हुनेछ। अरूको हदको वैराग्य वृत्ति हुनेछ, तर त्यस समयमा हामी भाग्यवान बच्चाहरूको बाबाले भन्दै हुनुहुन्छ बेहदको वैराग्य वृत्ति स्वतः रहनेछ र हरेकको निधारमा भाग्यका रेखाहरू स्पष्ट देखिन्छन्। अहिले पनि सदा श्रेष्ठ भाग्यवान बच्चाहरूको बुद्धिमा के रहन्छ? अहिले पनि जो श्रेष्ठ र भाग्यवान बच्चाहरू छन् उनीहरूको बुद्धिमा के रहन्छ? के रहन्छ होला? भगवान र भाग्य। जो श्रेष्ठ भाग्यवान बच्चाहरू छन् उनीहरूको बुद्धिमा अहिले पनि भगवान र भाग्य सदा यो कुराको स्मृति रहन्छ। अमृत बेलादेखिको आफ्नो भाग्यको लिस्ट निकाल। बाबाले जति हामी बच्चाहरूको भाग्य देख्नुहुन्छ सायद हामी त्यति देख्दैनौँ होला, त्यसैले खुसी हुँदैन होला। यसैले बाबा के भन्नुहुन्छ, अमृत बेलादेखि आफ्नो भाग्यको लिस्ट निकाल। भाग्यवान बच्चाहरूलाई अमृत बेला स्वयं बाबाले उठाउनु पनि हुन्छ र आवाहन पनि गर्नुहुन्छ। बाबाले त्यतिखेर एक त उठाउनुहुन्छ र दोस्रो फेरि आह्वान गर्नुहुन्छ, आओ मेरो पासमा आओ अथवा बाबा समान बन भनेर यो कुराको पनि बाबा आह्वान गर्नुहुन्छ। जो अति स्नेही बच्चाहरू छन् तिनीहरूको अनुभव छ। जो बाबाको अति स्नेही बच्चाहरू छन् तिनीहरूको अनुभव पनि छ। सुत्न चाहेर पनि कसैले सुत्न नदिएको र उठाइरहेको, अमृत बेलामा सुत्न चाहेर पनि सुत्न नदिएको अथवा उठाइरहेको र बोलाइरहेको यस्तो अनुभव हुन्छ नि। त्यो त हामी ब्राह्मण बच्चाहरूले समय समयमा धेरैको अनुभव छ र अनुभव गरिरहेका हुन्छौँ। यसैले बाबाले सोध्दै हुनुहुन्छ, यस्तो अनुभव छ नि। अमृत बेलादेखि आफ्नो भाग्यलाई हेर।
भक्तिमा देवताहरूलाई भगवान सम्झिएर भक्तले घन्टी बजाएर उठाउँछन्। भक्तिमा भक्तहरूले देवताहरूलाई नै भगवान सम्झेर घन्टी बजाएर उठाउँछन् र तिमीहरूलाई भगवानले स्वयं उठाउनुहुन्छ। हामीलाई त सर्वशक्तिमान भगवान शिव बाबा आउनुभएर अमृत बेलामा नै उठाउनुहुन्छ। कत्रो भाग्य छ। अमृत बेलादेखि बाबाले बच्चाहरूको सेवाधारी बनेर सेवा गर्नुहुन्छ र फेरि आह्वान पनि गर्नुहुन्छ। भन्नुहुन्छ, आऊ बाबा समान स्थितिको अनुभव गर। एक त बाबाले उठाउनुहुन्छ, दोस्रो कुरा बाबाले आह्वान पनि गर्नुहुन्छ, आऊ बाबासँग बस र बाबा समान बन भनेर यो अनुभव गर भन्नुहुन्छ। मेरो साथमा बस। बाबा कहाँ बस्नुहुन्छ? बाबाले हामीलाई सोध्दै हुनुहुन्छ। बाबाले त आह्वान गर्नुभयो, आऊ मेरो पासमा बस भनेर। अब बाबा कहाँ बस्नुहुन्छ? उच्च स्थानमा र उच्च स्थितिमा। बाबा उच्च स्थानमा पनि र उच्च स्थितिमा पनि। बाबाको साथमा बस्यौ भने स्थिति कस्तो हुन्छ? मेहनत किन गर्छौ? यदि बाबाको साथमा बस्यौ भने स्थिति स्वाभाविक नै श्रेष्ठ हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, तिमी मेहनत किन गर्छौ? साथमा बस्यौ भने सङ्घको रङ स्वतः नै लाग्छ। स्थान अनुसार स्थिति पनि स्वतः नै हुन्छ। बाबाको साथमा बस्यौँ भने उच्च स्थानमा उच्च स्थितिमा हामी स्वाभाविक रूपमा रहन सक्छौँ। यसैले बाबा भन्दै हुनुहुन्छ, स्थानले पनि स्थितिमा फरक पर्छ। कुन स्थानको कस्तो फरक पर्छ त बाबा फेरि भन्दै हुनुहुन्छ। जसरी मधुबनको स्थानमा आउँछौ अनि स्थिति कस्तो हुन्छ? जब हामी मधुबन जान्छौँ त बाबाले सोध्दै हुनुहुन्छ, अनि तिम्रो स्थिति कस्तो हुन्छ? योग लगाउनु पर्छ वा योग लागिरहेकै हुन्छ? मधुबनमा हामी जहाँ जाउँ, पहाडमा बसे पनि, पहाडीमा बसे पनि, बगैँचामा बसे पनि, बाबाको कोठामा गए पनि, शान्ति स्तम्भमा गए पनि, जहाँ जान्छौँ योग लगाउने मेहनत गर्नु पर्दैन। योग लागिरहन्छ अथवा बाबाको याद आइरहन्छ, बाबाको यादमा लवलीन स्थितिमा हुन्छौँ। योग लगाउनु पर्छ वा योग लागिरहेकै हुन्छ। त्यसैले त यहाँ धेरै रहने इच्छा गर्छौ नि। मधुबनमा बस्ने हरेक ब्राह्मण बच्चाहरूको धेरै ठुलो इच्छा हुन्छ। अहिले सबैलाई अरू 15 दिन बस भन्यो भने खुसीले नाच्छौ नि। हामी त मधुबनमा बाबा मिलनमा जान्छौँ, पहिला नै फिक्स हुन्छ, हप्ता दिन 10 दिन त्यहाँ बस्ने, त्यही अनुसारको फर्किने टिकट हुन्छ। हामी चाहेर पनि धेरै बस्न पाउँदैनौँ। त बाबाले भन्दै हुनुहुन्छ, तिमी यहाँ आएका छौ, अरू 15 दिन थपेर बस भने तिमी के गर्छौ? खुसीले नाच्छौ। त्यसैले जसरी स्थानको स्थितिमा प्रभाव पर्छ, त्यसै गरी अमृत बेला या त परमधाममा जाऊ या त सूक्ष्मवतनमा जाऊ र बाबाको साथमा बस। बाबाले जुन हामीलाई योग सिकाउनु भएको छ, यो कुनै रुखा सुखा योग होइन, एकदम रमणीक योग। हामी जहाँ पनि बसेर बाबालाई याद गर्न सक्छौँ। यसैले चाहे सूक्ष्म वतनमा चाहे मूल वतनमा बाबाको पासमा जहाँ गएर पनि बाबाको साथको अनुभव गर्न सक्छौँ। अमृत बेला शक्तिशाली भयो भने सारा दिन स्वतः नै मद्दत मिल्छ। अमृत बेला शक्तिशाली भयो भने सारा दिन नै स्वतः नै मद्दत मिल्छ। त्यसैले आफ्नो भाग्यलाई स्मृतिमा राख। वाह मेरो भाग्य। दिनचर्या नै भगवानबाट सुरु हुन्छ। आँखा खोल्दा नै हामीले बाबाको दृश्यलाई याद गर्छौँ। हाम्रो सङ्कल्पमा बाबा आउनुहुन्छ। यसैले बाबा के भन्नुहुन्छ, तिमी भाग्यवान बच्चाहरू त कति भाग्यवानी छौ। त्यसैले भन, वाह मेरो भाग्य, दिनचर्या नै भगवानबाट सुरु हुन्छ। अनि आफ्नो भाग्यलाई हेर, बाबा स्वयं शिक्षक बनेर कति दूर देशबाट तिमीहरूलाई पढाउन आउनुहुन्छ। हरेक दिन बाबाले हामीलाई मुरली सुनाउन आउनुहुन्छ, पढाउन आउनुहुन्छ। बच्चाहरूले बाबाको मुरली कहिलेकाहीँ छुटाउन सक्छन्, तर बाबाले पढाउन कहिल्यै पनि छुटाउनुहुन्न। मानिसहरू त भगवानको पासमा जानको लागि प्रयत्न गर्छन्, तर यहाँ भगवान स्वयं तिम्रो पासमा शिक्षक बनेर पढाउन आउनुहुन्छ। कत्रो भाग्य छ। हामी आफ्नो भाग्यलाई स्मृतिमा ल्याउँ। हामी कति भाग्यवान छौँ, जसलाई हामी द्वापर युगदेखि पुकार गर्दै आयौँ, मन्दिरमा, मूर्तिमा, तीर्थमा खोज्दै आयौँ। अहिले उहाँ भगवान नै आएर हामीलाई हरेक दिन पढाउनुहुन्छ, सम्झाउनुहुन्छ, ज्ञान रत्नले श्रृङ्गार गर्नुहुन्छ, आत्मबल बढाउनुहुन्छ, कमजोरी निकाल भन्नुहुन्छ। थोरै बेर आफूलाई सोचौँ त हामी कति धेरै भाग्यवान छौँ, कत्रो भाग्य छ र कति समयदेखि सेवाको ड्युटी गरिरहनु भएको छ। बाबाले अहिले हामीलाई पढाइरहनु, 85 वर्षदेखि बाबाले हामी बच्चाहरूलाई पढाइरहनु भएको छ। कति लामो समयदेखि हामी बच्चाहरूको ड्युटी गर्नुभएको छ। कहिले अल्छी गर्नुहुन्छ? बाबा सोध्दै हुनुहुन्छ। कहिले बहाना गर्नुहुन्छ? आज टाउको दुखेको छ, आज राति सुतिन। त्यसैले बाबा जसरी अथक सेवाधारी भएर सेवा गर्नुहुन्छ, बच्चाहरू पनि अथक सेवाधारी हुनु जरुरी छ। बाबा जसरी अथक सेवाधारी हुनुहुन्छ, त्यस्तै हामी बच्चाहरू पनि बाबा समान अथक बन्नु छ। किनकि हाम्रो त बाबाको साथमा पूजा हुन्छ नि, बाबाको शिवलिङ्गको रूपमा हुन्छ भने हामी शालिग्राम बच्चाहरूको फेरि बाबाकै साथमा पूजा किन हुन्छ त? किनकि बाबाकै साथमा हामी अथक बनेर खुब सेवा गर्छौँ। आफ्नो दिनचर्या हेर, कति ठुलो भाग्य छ। बाबाले सदा स्नेही सिकिलदे बच्चाहरूलाई भन्नुहुन्छ। बाबाले सदा स्नेही सिकिलदे बच्चाहरूलाई भन्नुहुन्छ, कुनै पनि सेवा गर्दा चाहे लौकिक चाहे अलौकिक, चाहे परिवारमा चाहे सेवा केन्द्रमा, कुनै पनि कर्म गर, कुनै पनि ड्युटी गर, तर सदा यो अनुभव गर, करावनहारले गराइरहनु भएको छ। म निमित्त करणहारद्वारा सेवा गर्नको लागि निमित्त बनेको छु, करावनहारले गराइरहनु भएको छ। हामीले जहाँ पनि सेवा गरौँ, चाहे लौकिक चाहे अलौकिक, चाहे परिवारमा चाहे सेवा केन्द्रमा, हामी कुनै न कुनै सेवामा त सदा व्यस्त रहन्छौँ, मस्त पनि रहन्छौँ। यसैले बाबा भन्नुहुन्छ जुनसुकै सेवा जहाँ पनि गर, तर के सम्झ, बाबा गराउनेवाला हुनुहुन्छ, गराउनेवालाले मद्वारा गराइराख्नु भएको छ। बाबाको कार्य त निश्चित रूपमा हुन्छ, एउटा बच्चाले नगरे अर्कोद्वारा गराउनुहुन्छ, तर बाबाले मद्वारा सेवा गराउनु भएको छ। मेरो भाग्य बनाउनको लागि एकदम खुसीसँग उमङ्गका साथ हामी सेवा गर्छौँ। तर त्यो समयमा पनि आफूलाई के सम्झिने? निमित्त। यहाँ पनि एक्लै छैनौ, करावनहारको रूपमा कर्म गर्ने समयमा पनि बाबा साथमा हुनुहुन्छ। तिमी त केवल निमित्त हो, हामी एक्लै सेवा गर्दैनौँ, हाम्रो साथमा बाबा हुनुहुन्छ। भक्तिमा त के गरिन्थ्यो? पहिला सबै प्रकारका उपाय लगायो, कुनैबाट सम्भव भएन भने अन्तिममा बल्ल के भन्थे, हे भगवान भनेर। तर बाबाले हामीलाई त्यसको ठ्याक्कै अर्को विधि सिकाउनु भयो। हर एक कर्म गर्नुभन्दा पहिला सबैभन्दा सुरुमा शिव बाबालाई याद गर्ने, शुभ सङ्कल्प उमङ्ग उत्साहका साथ जब हामी सेवा सुरु गर्छौँ त्यो सेवा जहिले पनि सफल हुन्छ। यसैले हामीले कुनै पनि सेवा गर्छौँ, आफूलाई निमित्त सम्झिने। निमित्त सम्झिँदा कहिल्यै पनि एक्लोपन हुँदैन र साथी हुन्छ त को? बाबालाई नै साथी बनाउँछौँ। भगवान विशेष करावनहार हुनुहुन्छ। एक्लै गर्छौ नै किन? एक्लै मैले गर्दैछु भन्ने भान रहन्छ भने यो मैपन मायाको द्वार हो। जब एक्लै सेवा गर्छौँ त थकान धेरै हुन्छ, मुड अफ हुन्छ, हैन? अरूले सहयोग गरेन भन्ने सङ्कल्प चल्छ अनि खुसी हुँदैन। खुसी नभएको सेवामा पुण्य जम्मा हुँदैन। तब बाबाले के भन्नुहुन्छ, तिमी एक्लै सेवा गर्छौ नै किन? किनकि बाबा करावनहार त साथमा हुनुहुन्छ। जब एक्लै मैले सेवा गरेको भन्छौँ त्यतिखेर के हुन्छ? बाबाले भन्नुहुन्छ त्यो त मैले गरेँ भन्दा बित्तिकै मैपनबाट नै मायाको प्रवेशता हुन्छ। अनि भन्छौ माया आयो। जब द्वार खोल्छौ मायाले त पर्खिरहेको हुन्छ। माया त 24 घन्टा एकदम पहरा दिएर बस्छ। जहाँ मैपन आउँछ, मैपन आउँदा साथ ढोका खुल्ला हुन्छ, माया भित्र पस्छ। अब उसलाई निकाल्न धेरै पुरुषार्थ, धेरै कठिन हुन्छ। र तिमीले नै राम्रो व्यवस्था गरिदिन्छौ भने किन आउँदैन? जहाँ मैपन आउँछ त्यहाँ मायालाई भित्र welcome गर्ने द्वार बन्छ। यसैले बाबा के भन्नुहुन्छ, मायालाई तिमीले नै फेरि आह्वान गर्छौ, welcome गर्छौ, व्यवस्था गरेर राख्छौ, त माया किन आउँदैन? आउँछ। यसैले हामीले माया आउन दिन हुँदैन। माया आउन नदिनको लागि कुन कुरामा ध्यान दिनु छ? मैले गरेको यो मैपनलाई त्याग्नु छ। हामी बाबाको साथमा हरेक सेवा गर्दैछौँ त सेवामा पनि उमङ्ग हुन्छ, सदा लाइट रहन्छौँ, खुसी हुन्छ। यो आफ्नो भाग्य पनि स्मृतिमा राख। बाबा करावनहारले हरेक कर्म गराइरहनु भएको छ अनि बोझ हुँदैन। बाबाले नै म द्वारा गराउनु भएको छ भनेर सम्झ्यौँ भने त्यो कार्यको बोझ हुँदैन। बोझ मालिकमाथि हुन्छ, जो साथी हुन् उनीहरूमाथि बोझ हुँदैन। जो साथी सहयोगी छन् उनीहरूलाई बोझ हुँदैन। बोझ कसलाई हुन्छ? मालिकलाई हुन्छ। यसैले हामी त को हौँ? बाबाको हेन्स हौँ, साथी हौँ, सहयोगी हौँ, बाबाको कार्यको मद्दतगार हौँ। बोझ त बाबामाथि छ, हामी त एकदम हल्का भएर सेवा गर्नु छ। मालिक बन्यौँ भने बोझ आउँछ। सम्झ, म बालक हुँ र मालिक बाबा हुनुहुन्छ। म को हुँ? बालक हुँ, मालिक बाबा हुनुहुन्छ। मालिकले म बालकबाट गराइरहनु भएको छ। ठुलो भयो भने ठुलो दुःख आउँछ। आफूलाई ठुलो सम्झ्यो, म जान्ने हुँ, म गर्ने हुँ, मैले नै गर्छु, मैले नगरे केही हुँदैन, हैन? कसैको सूक्ष्ममा कसैको स्थूलमा देखिने गरेरै यो भाव आउँछ नि। बाबाले भन्नुहुन्छ ठुलो बन्यौ भने ठुलो दुःख पाउँछौ। बालक बनेर मालिकको निर्देशनमा चल, यसमा नै हाम्रो के छ? कल्याण छ। कति ठुलो भाग्य हो यो। हरेक कर्ममा बाबा जिम्मेवार बनेर हल्का बनाएर उडाइरहनु भएको छ। कति ठुलो भाग्य होला यो। बाबाले भन्नुहुन्छ कुनै पनि बोझ नल्याऊ, मालिक बाबा हुनुहुन्छ, हल्का बनेर सेवा गर, बाबा उडाइरहनुहुन्छ। तर हुन्छ के, कुनै समस्या आयो भने भन्छौ बाबा अब हजुरले जान्नुहोस्, अनि समस्या खतम भएपछि मस्त हुन्छौ। तर यस्तो गर्छौ नै किन जसबाट समस्या आउँछ? जब बाबालाई याद गर्छौँ, आह्वान गर्छौँ त समस्या खतम हुन्छ, यो अनुभव छ भने फेरि समस्या आउने वातावरण किन बनाउँछौ त? करावनहार बाबाको डाइरेक्सन प्रमाण कर्म गर्दै गयौ भने कर्म पनि श्रेष्ठ हुन्छ। श्रेष्ठ कर्मको फल सदा खुसी। बाबाको डाइरेक्सन प्रमाण हामीले कर्म गर्दै गयौँ भने के के हुन्छ, के फाइदा हुन्छ त? न कर्म पनि श्रेष्ठ हुन्छ, श्रेष्ठ कर्मको फल, जब कर्म श्रेष्ठ हुन्छ त श्रेष्ठ कर्मको फल सदा खुसी, सदा हल्कापन, फरिस्ता जीवनको अनुभव पनि गरिरहन्छौ। फरिस्ताहरू कर्मको सम्बन्धमा आउँछन् तर कर्मको बन्धनमा बाँधिँदैनन्। फरिस्ताहरू कर्मको सम्बन्धमा आउँछन् तर कर्मको बन्धनमा बाँधिँदैनन्। करावनहारसँग बाबाको सम्बन्ध जोडिएको छ। करावनहारसँग बाबाको सम्बन्ध जोडिएको छ। त्यसैले निमित्त भावमा कहिल्यै पनि मैपनको अभिमान आउँदैन। करावनहार बाबासँग बाबाले भन्दै हुनुहुन्छ तिम्रो सम्बन्ध जोडिएको छ, जसले गर्दा मैपन आउँदैन। सदा निर्माण बनेर निर्माणको कार्य गर्नेछौ। त्यसैले कति भाग्य छ तिम्रो। फेरि ब्रह्मा भोजन खुवाउँछ कसले? नाम नै छ ब्रह्मा भोजन। ब्रह्म भोजन होइन, ब्रह्मा भोजन। त्यसैले ब्रह्मा यज्ञका सदा रक्षक हुनुहुन्छ। हरेक यज्ञ वा ब्रह्मा वत्सको लागि ब्रह्मा बाबाद्वारा ब्रह्मा भोजन मिल्नु नै छ। ब्रह्मा भोजनको विशेष गायन गरिएको हुन्छ। देवताहरूले पनि ब्रह्मा भोजन स्वीकार गर्न पाउँदैनन् भनिएको छ। यसैले बाबा भन्नुहुन्छ हरेक ब्रह्मवत्सहरूको लागि ब्रह्मा भोजन मिल्नु नै छ। मानिसहरूले त्यसै पनि भन्छन् हामीलाई भगवानले खुवाउनुहुन्छ, थाहा नै छैन भगवान कस्तो हुनुहुन्छ, तर भन्छन् खुवाउनुहुन्छ भगवानले। तर ब्राह्मण बच्चाहरूलाई त बाबाले नै खुवाउनुहुन्छ। तर ब्राह्मण बच्चाहरूलाई त बाबाले नै खुवाउनुहुन्छ। चाहे लौकिक कमाइ गरेर भए पनि पैसा जम्मा गर्छौ, चाहे त्यसैबाट भोजन पनि मगाउँछौ, तर पहिला आफ्नो कमाई बाबाको भण्डारीमा राख्छौ नि। लौकिकमा कमाएर ल्याउँछौ, ल्याएर पनि बाबाले के भन्नुहुन्छ, बाबाको भण्डारीमा राख्छौ। किन? किनकि यो सबै बाबाको नै कमाई हो भनेर बाबालाई हामी बुद्धिद्वारा अर्पण गर्छौँ, समर्पण गर्छौँ। यसैले बाबा भन्दै हुनुहुन्छ पहिला आफ्नो कमाई बाबाको भण्डारीमा राख्छौ नि, अनि बाबाको भण्डारी भोलानाथको भण्डारा बन्छ। कहिल्यै पनि यो विधिलाई नभुल्नु। कुन चाहिँ विधिलाई? जे हामी कमाई गरेर ल्याउँछौँ त्यो भण्डारीमा राख्ने, अनि भण्डारीमा राखेपछि त्यो भोलानाथको भण्डारा हुन्छ, त्यसबाट फेरि निकालेर खर्च गर्ने। यो विधिलाई कहिल्यै पनि नभुल्नु भन्नुहुन्छ बाबा। नत्र सोच्नेछौ मैले आफै कमाउँछु र आफै खान्छु। त्यसो त तिमी निमित्त हौ, निमित्तको केही पनि हुँदैन। मैले आफ्नो कमाइले खान्छु यस्तो सङ्कल्प पनि उठ्न सक्दैन। जब ट्रस्टी हौ भने सबै बाबालाई सुम्पियौ, हजुरको भयो मेरो हुँदैन। ट्रस्टी अर्थात् हजुरको, गृहस्थी अर्थात् मेरो। ट्रस्टी सम्झिनु हजुरको अथवा यो सबै बाबाको, गृहस्थी सम्झ्यो भने मेरो, मेरो सम्झेपछि मायाको फेरो सुरु हुन्छ, बिग्रियो, यो भयो, थोरै भयो, हैन, अनेक प्रकारका सङ्कल्प विकल्प चलिरहन्छन्। यसैले बाबा भन्नुहुन्छ तिमी त ट्रस्टी हौ। ट्रस्टी अर्थात् हजुरको, गृहस्थी अर्थात् मेरो। तिमीहरू को हौ? गृहस्थी त होइनौ नि। भगवानले खुवाइरहनु भएको छ, ब्रह्मा भोजन मिलिरहेको छ। ब्राह्मण आत्माहरूलाई यो नशा स्वतः नै रहन्छ। बाबाको ग्यारेन्टी पनि छ। बाबाले हामी सबै बच्चाहरूलाई ग्यारेन्टी गर्नुहुन्छ, 21 जन्म ब्राह्मण आत्माहरू कहिल्यै भोकै रहन सक्दैनन्। धेरै प्यारले दाल रोटी साग सब्जी खुवाउनुहुन्छ। यो जन्ममा पनि दाल रोटी प्यारले खान्छौ, मेहनतको होइन। त्यसैले सदा यो स्मृतिमा राख, अमृत बेलादेखि कुन कुन भाग्य प्राप्त भएको छ सारा दिनचर्यालाई सोच। आफ्नो भाग्यलाई बाबाले भन्दै हुनुहुन्छ आज सम्मान गर्नु छ, कदर गर्नु छ, म कति भाग्यवान छु यसको बारेमा सोच। सुताउनु पनि हुन्छ बाबाले लोरी लगाएर। बाबाको काखमा सुत्यौ भने थकाई बिमारी सबै भुल्छौ र तिमी आराम गर्छौ। हामी सुत्ने समयमा पनि बाबाको यादमा, यसैले बाबा भन्नुहुन्छ तिमी जब बाबाको पासमा आउँछौ तिमीलाई निन्द्रा पनि राम्रो लाग्छ, तिम्रो थकाइ पनि भाग्छ, तिम्रो बिमारी पनि हराउँछ। यसैले सदा बाबाको काखमा आएर सुत्छौ। केवल आह्वान गर, आऊ राम, अनि आराम आउँछ। एक्लै सुत्यौ भने अरू अरू सङ्कल्पहरू चल्छन्। बाबाको साथमा यादको काखमा सुत, बाबाको साथमा यादको काखमा सुत। मिठे बच्चे, प्यारे बच्चेको लोरी सुन्दै सुन्दै सुत। जब बाबाको या साथमा यादको काखमा बाबाको यो महावाक्य सुन्दै सुत्नेछौँ, प्यारे बच्चे, मिठे बच्चे, हैन, बाबाले यस्तो भनिरहनु भएको छ भन्ने याद गर्दै सुत्यौँ भने बाबाले भन्नुहुन्छ यसरी सुत, हेर कति अलौकिक अनुभव हुन्छ। त्यसैले अमृत बेलादेखि रातिसम्म सबै भगवानले गराइरहनु भएको छ, चलाउनेले चलाइरहनु भएको छ, गराउनेले गराइरहनु भएको छ। सदा यो भाग्यलाई स्मृतिमा राख, इमर्ज गर। कुनै हदको नसा पनि नपिएसम्म चढ्दैन। अब बाबाले हामीलाई भन्दै हुनुहुन्छ कुनै पनि कुरालाई स्मृतिमा राख्नुपर्छ, इमर्ज गर्नुपर्छ। यदि त्यो इमर्ज गरेनौँ भने मर्ज हुन्छ अथवा दबिएर अथवा विलिन भएर बस्छ, त त्यसको कुनै पनि अर्थ हुँदैन। यसैले बाबा भन्दै हुनुहुन्छ कुनै हदको नसाको लागि पनि पिउनु पर्छ, नपिकन नसा चढ्दैन। केवल त्यसै बोतलमा मात्र राखिएको छ भने नसा कहाँ चढ्छ र? बोतलमा भएको चिज पिएपछि नै नसा चढ्छ, बोतलमा राखेर त नसा चढ्दैन। यहाँ पनि यो ज्ञान बुद्धिमा समाहित छ, तर त्यसलाई प्रयोग पनि गर। बाबाले जुन ज्ञान दिनुभएको छ त्यो ज्ञान केवल बुद्धिमा मात्रै राख्ने होइन, त्यसलाई प्रयोग गर्नु, स्मृतिमा ल्याउनु अर्थात् पिउनु, इमर्ज गर्नु। बाबाले उदाहरण दिनुभयो कि जसरी बोतलमा रहेको चिजलाई पिएपछि मात्रै नसा चढ्छ, लौकिक नसा चढाउनलाई पनि भने यो अलौकिकमा पनि बुद्धिमा ज्ञान त छ, तर त्यसलाई हामीले स्मृतिमा ल्याएनौँ, इमर्ज गरेनौँ भने त बुद्धिमा मात्रै रहेको ज्ञान नपिएको जस्तै हुन्छ। यसैले नसा चढ्दैन। यसैले सदा हामी त्यसलाई स्मृतिमा ल्याउनु छ, इमर्ज गर्नु छ। स्मृतिमा ल्याउनु अर्थात् पिउनु, इमर्ज गर्नु, यसलाई भनिन्छ स्मृति स्वरूप बन्नु। यस्तो भनिएको होइन कि बुद्धिमा समाहित गरेर राख, स्मृति स्वरूप बन। केवल बुद्धिमा मात्रै राख्नु ठुलो कुरा होइन। बाबाले भन्नुहुन्छ स्मृति स्वरूप बन। कति भाग्यवान छौ, सधैँ आफ्नो भाग्यलाई स्मृतिमा राखेर समर्थ बन र उडिराख। सदा आफ्नो भाग्यलाई स्मृतिमा राखेर समर्थ बन र उडिराख। बुझ्यौ के गर्नु छ? बाबाले हामीलाई मुरली सुनाउँदै जानुहुँदा अब सोध्नुहुन्छ, मैले यति समय लगाएर तिमी बच्चाहरूलाई सम्झाएँ, तिमी के बुझ्यौ, अब के गर्नु छ? डबल विदेशीहरू हदको नसाको त अनुभवी छौ। विदेशमा त धेरै ड्रिङ्किङ गर्ने चलन त हुन्छ नै, यसैले बाबा सोध्दै हुनुहुन्छ। डबल विदेशीहरू हदको नसाको त अनुभवी छौ, अब यो बेहदको नसालाई पनि स्मृतिमा राख्यौ भने सदा भाग्यको श्रेष्ठ रेखा निधारमा चम्किरहनेछ, स्पष्ट देखिनेछ। अहिले कसैको लुकेको छ, कसैको स्पष्ट देखिएको छ, तर सदा स्मृतिमा रह्यो भने निधारमा चम्किरहनेछ, अरूलाई पनि अनुभव गराइरहनेछौ। अच्छा, सदा भगवान र भाग्य यस स्मृति स्वरूप समर्थ आत्माहरूलाई सदा हरेक कर्ममा करणहार बनेर कर्म गर्ने श्रेष्ठ आत्माहरूलाई सदा अमृत बेला बाबाको साथमा उच्च स्थान उच्च स्थितिमा स्थित रहने भाग्यवान बच्चाहरूलाई सदा आफ्नो निधारद्वारा श्रेष्ठ भाग्यका रेखाहरू अरूलाई अनुभव गराउने विशेष ब्राह्मणहरूलाई बापदादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। विदाईको समयमा दादी जानकीले मुम्बई तथा कुरुक्षेत्र सेवामा जाने छुट्टी लिइरहनु भएको छ। महारथीहरूको पाउमा सेवाको चक्र त छँदैछ। महारथी अर्थात् जहाँ गए पनि सेवा नै सेवा, जहाँ गए पनि त्यहाँ सेवा बाहेक केही पनि हुँदैन। चाहे जुनसुकै कारणले गए पनि सेवा समाहित छ। हर कदममा सेवा सिवाय केही छँदै छैन। यदि हिँडिरहेका छौ भने हिँड्दा पनि सेवा भएको हुन्छ। यदि खाना नै खान्छौ, कसैलाई बोलाएर खुवाउँछौ, स्नेहले स्वीकार गर्छन्, त्यसैले यो पनि सेवा भयो। उठ्दा, बस्दा, हिँड्दा सेवा नै सेवा हुन्छ। यस्ता सेवाधारी हौ। सेवाको मौका मिल्नु पनि भाग्यको निशानी हो। बाबाले दादीजीलाई भन्दै हुनुहुन्छ, जहाँ जान्छौ सेवा नै गर्छौ। यस्ता सेवाधारी हौ। सेवाको मौका मिल्नु पनि भाग्यको निशानी हो। ठुलो चक्रवर्ती बन्नु छ, त्यसैले सेवाको चक्र पनि ठुलो छ। अच्छा, वरदान। तमोगुणी वायुमण्डलमा आफ्नो स्थिति एक रहस्य अचल अडोल राख्ने मास्टर सर्वशक्तिमान भव। तमोगुणी वायुमण्डलमा आफ्नो स्थिति एक रहस्य अचल अडोल राख्ने मास्टर सर्वशक्तिमान भव। विस्तारमा छ। दिन प्रतिदिन परिस्थितिहरू अति तमोप्रधान बन्दै जान्छन्। दिन प्रतिदिन परिस्थितिहरू अति तमोप्रधान बन्दै जान्छन्। वायुमण्डल अझै बिग्रिँदै जान्छ। यस्तो वायुमण्डलमा कमल पुष्प समान न्यारा रहनु, आफ्नो स्थिति सतोप्रधान बनाउनु, यसको लागि यति नै हिम्मत वा शक्तिको आवश्यकता हुन्छ। बाबाले भन्दै हुनुहुन्छ, दिन प्रतिदिन अझै परिस्थितिहरू तमोप्रधान बन्दै जान्छन्, वायुमण्डल बिग्रिँदै जान्छ। यस्तो परिस्थितिमा पनि आफूलाई सत्व प्रधान बनाउनु, कमल फुल समान न्यारा बनाउनु, यसको लागि हिम्मत र शक्तिको आवश्यकता हुन्छ। जब यो वरदान स्मृतिमा रहन्छ, बाबाको कुन चाहिँ वरदान हामीले स्मृतिमा राख्यौँ भने हाम्रो स्थिति सदा श्रेष्ठ हुन्छ त। जब यो वरदान स्मृतिमा रहन्छ, म मास्टर सर्वशक्तिमान हुँ, त्यसपछि चाहे प्रकृतिद्वारा, चाहे लौकिक सम्बन्धीद्वारा, चाहे दैवी परिवारद्वारा कुनै पनि परीक्षा आओस्, त्यसमा सदा एक रस अचल अडोल रहनेछौ। कुनै पनि परिस्थिति, चाहे प्रकृतिद्वारा, चाहे लौकिक सम्बन्धीद्वारा, चाहे दैवी परिवारद्वारा कुनै पनि परीक्षा आओस्, त्यसमा हामी सदा एक रस अचल अडोल रहनको लागि कुन चाहिँ वरदानलाई याद गर्ने? म मास्टर सर्वशक्तिमान हुँ।
जब यो वरदान याद गर्छौँ सबै परिस्थिति सहज बन्नेछन्। स्लोगन: वरदाता बाबालाई आफ्नो सच्चा साथी बनायौ भने वरदानहरूले झोली भरपुर हुन्छ। वरदाता बाबालाई आफ्नो सच्चा साथी बनायौ भने वरदानहरूले झोली भरपुर हुन्छ। ओम शान्ति।